ट्राफिकको कालो चस्माले देख्दैन, सिंहदरबारभित्रै नियमको धज्जी उडाएर पार्किङ गरिएका दृश्य। सडकमा सर्वसाधारणलाई झ्याप्प समाएर च्याप्प कारबाही, भिआइपीमाथि तत्काल डन्डा बर्साउनुको साटो किन गरियो यति ठूलो लापरवाही? नेपालका सडकमा आजभोलि ट्राफिक प्रहरीको सक्रियता कुनै जादुभन्दा कम छैन। सडकको छेउछाउमा रुखको आँडमा वा कुनै कुनाबाट निस्किएर ट्राफिक प्रहरीले सर्वसाधारणलाई जसरी नियन्त्रणमा लिइरहेको हुन्छ, त्यो दृश्यले धेरैको मनमा त्रास र आक्रोश पैदा गरेको छ। खल्तीबाट मोबाइल निकाल्यो कि चिट काटिहाल्ने, लेन अनुशासनमा हल्का गल्ती भयो कि जरिवानाको रसिद थमाइहाल्ने ट्राफिक प्रहरीको यो तीव्रताले दैनिक लाखौँ रुपैयाँ राज्यको ढुकुटीमा जम्मा भइरहेको छ। नियम पालना गराउनु प्रहरीको धर्म हो, यसमा कसैको दुईमत हुन सक्दैन। तर जब नियमको पालना केवल निमुखाका लागि मात्र हुन्छ, तब कानुनको शासनमाथि प्रश्न उठ्छ। सिंहदरबार, जहाँबाट देशको नीति बन्छ, जहाँबाट सुशासनका ठूला ठूला भाषण गरिन्छ, आज त्यही कानुनको धज्जी उडिरहेको छ। बाहिर सडकमा सानातिना गल्तीमा पनि ट्राफिक प्रहरीको कडा निगरानीको सामना गर्ने सर्वसाधारणले जब सिंहदरबारभित्रको दृश्य देख्छन्, उनीहरूको मनमा एउटै प्रश्न उब्जिन्छ, के ट्राफिक प्रहरीले लगाएको कालो चस्माले सिंहदरबारभित्रका भिआइपीहरूको नियम उल्लङ्घन देख्दैन? आज मंगलबार सिंहदरबार परिसरको अवस्था निहाल्दा त्यहाँ नियमको शासन होइन, मनपरीको राज चलेको स्पष्टै देखिन्थ्यो। सडकका दुवैतिर आधा आधा भाग ओगट्ने गरी गाडीहरू पार्किङ गरिएका थिए। फुटपाथ हिँड्नका लागि होइन, गाडीको थुप्रो लगाउनका लागि हो भन्ने भान हुन्थ्यो। कर्मचारी, सेवाग्राही र सर्वसाधारण नागरिकहरू सुरक्षित रूपमा फुटपाथबाट हिँड्न नसकेर सडकको बीच भागबाट ज्यान जोखिममा राखेर हिँडिरहेका थिए। कतिपय स्थानमा नो पार्किङका बोर्डहरू पनि थिए, तर ट्राफिक प्रहरीको आँखा छलेर तिनै बोर्डमुनि भिआइपीका गाडीहरू शानले पार्किङ गरिएका थिए। सडकको कुना कुनामा क्यामेरा र आँखा गडाएर बस्ने ट्राफिक प्रहरी यहाँ भने मौन देखिन्थ्यो। यो परिस्थितिको सबैभन्दा पीडादायी पक्ष भनेको अपाङ्गता भएका व्यक्तिहरूको आवागमन हो। व्हिलचेयर प्रयोगकर्ताहरूका लागि फुटपाथ एकमात्र सुरक्षित बाटो हो। जब त्यही बाटो भिआइपीका गाडीले कब्जा गर्छन्, तब ती व्यक्तिहरूले व्हिलचेयर कहाँबाट गुडाउने? सडकको बीचबाट गुडाउन बाध्य पारिँदा उनीहरूको आत्मसम्मानमा कति चोट पुग्छ होला। हामी सुशासनका चर्का कुरा गर्छौँ, कानुनको शासनको कुरा गर्छौँ, तर व्यवहारमा भने दोहोरो मापदण्ड देखिन्छ। सर्वसाधारणलाई साना कुरामा झ्याप्प झ्याप्प समातेर जरिवानाको रसिद थमाइने अनि सिंहदरबारभित्र नियम मिच्नेहरूलाई भने सलाम ठोक्ने, यो दोहोरो चरित्रले राज्यको निष्पक्षतामाथि नै प्रश्न उठाएको छ। सिंहदरबारभित्रका ती भिआइपी गाडीहरू कुन कानुनभन्दा माथि छन् जसले फुटपाथ नै मिचेर पार्किङ गर्न पाउँछन्? जब सञ्चार माध्यममा खबर आयो, सामाजिक सञ्जालमा चर्को आलोचना भयो, अनि त्यसपछि मात्रै ट्राफिक प्रहरीको चेतना जाग्यो। 4-5 घण्टाको ढिलो सक्रियता देखाएर हिल्लक गरियो। प्रश्न यो हो कि यदि मिडियामा नआएको भए, यदि जनताले विरोध नगरेको भए के त्यो पार्किङ सधैँ यस्तै रहन्थ्यो? के ट्राफिक प्रहरीको काम केवल आलोचना भएपछि मात्रै सक्रिय हुनु हो? यस्तो व्यवहारले कानुन कार्यान्वयन गर्ने संस्थाको विश्वसनीयता घटाउँछ। नियम र कानुन सडकमा हिँड्ने गरिबका लागि मात्र होइन। यदि सिंहदरबारभित्र नै नियमको धज्जी उडिन्छ भने सडकमा ट्राफिक प्रहरीले गर्ने जरिवानाको कुनै नैतिक अर्थ रहँदैन। ट्राफिक प्रहरीले आफ्नो कालो चस्मा फुकाल्नुपर्छ र सिंहदरबारभित्र नियम मिच्ने भिआइपीहरूको गाडीमा पनि त्यत्तिकै कडा कारबाही गरिनुपर्छ, जसरी सडकमा एउटा सर्वसाधारण चालकलाई गरिन्छ।